अथवा त्यो अनुसार हामीले त्यसलाई मिलाउन सकिएन भने रोग लाग्ने हो। त्यसकारण हामीले जाडोमा हुन सक्ने बढी के हुनसक्छ त जान्न जरुरी हो। जाडोमा हामीलाई के भ्रम छ भने फ्रिजमा राखेको कुरो बिग्रिँदैन भन्ने भ्रम छ। 2 दिन 3 दिन 4 दिनको नि हामी खान्छौँ। हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने जाडोमा ब्लड प्रेसर के हुन्छ, ब्लड सुगर के हुन्छ, अरू रोग के हुन्छ भन्ने धेरैमा भ्रम छ। नमस्कार, म डाक्टर भोजराज अधिकारी। कुरा गरौँ अलिकति मौसम परिवर्तनको। अहिले हामी बिस्तारै जाडो फेस गर्दैछौँ। टी सर्ट सर्टबाट बिस्तारै स्वेटरमा आयौँ, अहिले ज्याकेटमा आयौँ। अब यो वेदरको चेन्जको बारेमा अलिकति स्वास्थ्य सम्बन्धी जान्नै पर्ने कुरा चाहिँ के हो भने हामी जानौँ। सर्वप्रथम त हामी तातो रगत भएको प्राणी हो, स्तनधारी तातो रगत भएको प्राणी। हाम्रो टेम्परेचर तापक्रम छ नि, कतारमा जतिसुकै गर्मी भए पनि अथवा रसियामा जतिसुकै जाडो भए पनि हाम्रो टेम्परेचर 98 डिग्री फरेनहाइट हुन्छ। त्यो बाहिरको वेदरसँग हाम्रो शरीरले एडजस्ट गर्न सकेन अथवा त्यो अनुसार हामीले त्यसलाई मिलाउन सकिएन भने रोग लाग्ने हो। त्यसकारण हामीले जाडोमा हुन सक्ने बढी के हुनसक्छ त जान्न जरुरी हो। अब यसमा एउटा सङ्क्रमणबाट हुन सक्ने रोगहरू, एउटा जाडोको प्रत्यक्ष असरले पर्न सक्ने दीर्घ रोगहरूको कुरा आउँछ। सङ्क्रमणको कुरा गर्दा जाडोमा बढ्ने सबैभन्दा बढी हामीले बुझेको कुरा के हो त फ्लू। फ्लू भनेको चाहिँ नाकमा बढी अथवा यो श्वास प्रश्वासको माथिल्लो ट्र्याकमा सुरु भएर फोक्सोसम्म पुग्न सक्ने एक प्रकारको विभिन्न सिजनमा यो सिजनल फैलिने मौसमी इन्फ्लुएन्जा हो। त्यो इन्फ्लुएन्जा मध्येमा हिजोका दिनमा हामीले कुरा गरेको H1N1, H3N1, H5N2 influenza हो भने कोरोनादेखि लिएर रेस्पिरेटरी सिन्साइटियल भाइरस भन्ने बच्चामा हुने यी सबै भाइरसहरू चाहिँ विशेष गरी चाहिँ श्वास प्रश्वासबाट सर्ने भाइरस हुन्। त्यसको सङ्क्रमणले नाक बन्द हुने, ओठ सुक्खा लाग्ने, टाउको गरुङ्गो हुने, नाकबाट रियाल पानीहरू बग्न सक्ने, घाँटीमा टन्सिल बढ्ने, फ्यारेन्जाइटिस हुने, अलि तल गए स्वर चेन्ज भएर ल्यारेन्जाइटिस हुने, अझै तल गए ब्रोन्काइटिस हुने र अझै तल गए निमोनिया हुनसक्छ। यदि यही कुरो दीर्घरोग पहिल्यै भइरहेका व्यक्तिहरू, जस्तो उदाहरणको लागि आस्थमा अथवा सिओपिडी भन्ने फोक्सोको अथवा पहिला टिबी भएका, ब्रोन्केक्टेसिस भएका मान्छेलाई भयो भने उनीहरूमा चाहिँ त्यो रोगको नोक्सान बढी हुने भयो, उहाँहरूमा इन्फेक्सन हुने भयो, खकार बढी आउने भयो, कहिलेकाहीँ रगत पनि आउने भयो र त्यो इन्फेक्सनको कारणले गर्दा अस्पतालै भर्ना हुनुपर्ने, अक्सिजनै चाहिने समेत अवस्था आउन सक्छ। त्यो बाहेक अर्को पपुलेसनमा याद गरौँ, जो बच्चा बालबालिकाहरू हुनुहुन्छ उनीहरूमा के हुन्छ भने नि, उनीहरूको शरीरको बडीको सर्फेस एरिया हिसाब गऱ्यो भने भित्री अङ्गको तुलनामा छालाको पर्सेन्टेज बढी हुन्छ बच्चामा। त्यसो भएर तातो र चिसो सोस्ने पनि बाफ फाल्ने पनि गुण बच्चामा बढी हुन्छ। त्यसकारण उनीहरू बढी तापक्रमको लागि पनि कम तापक्रमको लागि पनि भल्नरेबल अथवा डेन्जर ग्रुप हुन्। त्यसो भएर उनीहरूले छिटै टेम्परेचर लस गरेर हाइपोथर्मियामा जान सक्छन्। हाइपोथर्मिया अथवा अत्याधिक तापक्रम कम हुनु भनेको शरीरको तापक्रम कम भएपछि रगतको आरबिसी डब्लुबिसी रगतको फ्लो घट्छ, त्यसले गर्दा रगतहरू जम्न सक्छ, ब्लड प्रेसर घट्न सक्छ, मान्छे चिसो हुने, कठाङ्ग्रिने हुनसक्छ। यसमा तीनवटा स्टेप हुन्छ। विशेष गरी धेरै चिसो लाग्ने ठाउँहरूमा हामी त्यसलाई एडल्टमा भए हिउँले खाने भन्छौँ। त्यसमा चाहिँ के हुन्छ त भन्दा लोकल नेक्रोसिस भनेको लोकल भाग चिसोले गर्दा रगतको सप्लाई राम्रो नभएर मर्ने, कालो देखिने। जस्तो तपाईँले सगरमाथाको हाइटमा माउन्टेन ट्रेक गर्न गएको मान्छेहरू परिहाल्यो चिसोले हिउँले खायो भने त्यो भाग कालो भएर मर्ने, सुरुमा रातो हुने, सेतो हुने र कालो भएर त्यो भाग मर्ने भएको देखिन्छ। त्यो चाहिँ धेरै अत्याधिक चिसोले हिउँले खाएको भयो भने बच्चाहरूमा चाहिँ त्यस्तो खालको रेस्पोन्ड हुँदैन। बच्चा कि रुन्छ कि हाँस्छ, जम्मा दुईवटा कुरा गर्छ। बच्चाको चाहिँ के हुन्छ भन्दा दुध चुस्ने क्यापासिटी आमाको सानो बच्चाको घट्छ, बच्चा धेरै चिसो हुन्छ, टेम्परेचर लस गर्छ, बिपी घट्छ र बिपी घटेको कारणले गर्दा मुटुको धड्कन अनियमित भएर बच्चा कोल्याप्स हुनसक्छ। त्यसकारण बच्चाहरूमा यो बढी डेन्जर भयो। यी सबै खाले कुराहरूलाई होसियारी लिनलाई हामीले बुझेको के हो भने बाहिरको तापक्रमको तुलनामा हाम्रो शरीरलाई बढीभन्दा बढी एडजस्ट गर्ने हो। त्यसका लागि तातो कपडा लगाउने, त्यो पनि एकदम स्किनसँग बढी टच हुने र छाती एक्सपोज नहुने खालको कपडा। जस्तो मैले यदि यो कोट मात्रै लगाएँ र बाहिरपट्टि मैले अलिक खुल्ला टाइपको कपडा तलबाट टी सर्टमा कोट लगाउने पनि चलन छ, लगाएँ भने मेरो टेम्परेचर ब्यारियर कम हुन्छ, किनभने बाहिरबाट तापक्रम चिसोले बढी प्रभाव पार्छ। कान ढाक्नु भनेर बुढापाकाले कान ढाक्नु, आँखा बन्द गर्नु अथवा जुत्ता चाहिँ लाउनु, हात पनि मोजा पन्जा लगाउनु भन्ने चलन थियो, एकदम सही कुरा हो। त्यसले के गर्छ भने यो सर्फेसहरूबाट टेम्परेचर चाहिँ शरीरले चाहिँ चिसो तापक्रम लिने कुरालाई त्यसले रोक्छ। त्यसकारण ती तातो चिजहरूको भयो। अब बाहिरबाट गर्ने कुरा त त्यो भयो, भित्र पनि त शरीरलाई तताउनु पर्यो। त्यसका लागि सिस्टमिक हिटिङ भन्छौँ हामी। सिस्टमिक हिटिङलाई चाहिँ सामान्य अवस्थामा बढीभन्दा बढी मनतातो पानीको प्रयोग प्रशस्त गर्ने, तातो झोलिलो चिज, फलफुल, जुस, रसहरू बढी खाने। धेरैजसो ज्येष्ठ नागरिकहरूमा के भ्रम छ भने फलफुल खाए चिसो लाग्छ, साग खायो भने चिसो लाग्छ भन्ने छ, त्यस्तो हुँदैन। तातो चिजमा मानौँ तपाईँले बटुकोमा तातो पानी राखेर फलफुल काटेर त्यो तातो भित्रसम्म टेम्परेचर ट्रान्सफर गरेर खानुभयो भने तपाईँलाई तातो खाए तातै लाग्छ, त्यो चिसो लाग्दैन। र जाडोमा पनि गर्मीमा पनि रोड साइडमा फुडहरू खानु हुँदैन। जाडोमा हामीलाई के भ्रम छ भने फ्रिजमा राखेको कुरो बिग्रिँदैन भन्ने भ्रम छ। 2 दिन 3 दिन 4 दिनको नि हामी खान्छौँ, त्यस्तो होइन। फुड पोइजनिङ हुनसक्छ। त्यो जस्ट 24 आवरभन्दा बढी कुनै पनि चिजहरू फ्रिजिङ गरेर खानु हुँदैन। चिसोमा पनि खासै फरक पर्दैन भनेर पेय पदार्थहरू बढी खाने, घाममा बस्ने तर बढी चिसो खाइदिने चलन छ, त्यो गलत हो, त्यस्तो गर्नु हुँदैन। अब यो बाहेक चाहिँ होसियारी लिने कुराहरूमा केही व्यक्तिहरूले अब यो एसीलाई वार्म मोडमा राखेर चिसो मोडमा राखेर पनि गरेको पाइन्छ। टेम्परेचर सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अब यसमा चाहिँ एसीले के गर्छ भने बाहिरको तापक्रमलाई ल्याएर एक्सचेन्ज गर्छ। एसीमा चाहिँ डर हुँदैन, ढोका सोका सबै बन्द गर्न सक्नुहुन्छ। तर हिटर र गिजरमा चाहिँ के हुन्छ भने हिटर र गिजरले हामीलाई तातो दिने क्रममा हामीले पनि त्यो कोठाको अक्सिजन कन्ज्युम गर्छौँ। हिटर गिजर र बत्तीले पनि त्यो अक्सिजनको चाहिँ के गर्छ त, यदि तपाईँले चाहिँ क्यान्डल स्यान्डल बाल्नुभयो भने अक्सिजन कन्ज्युम गर्छ र त्यो ठाउँमा अक्सिजन कम भएर कतिपय मानिसहरू सुरुमा अप्टेन्डेड भएर किन भयो थाहा नपाउँदै बिस्तारै लट्ठिँदै बेहोस भएर इभन मृत्यु भएको पनि हामीले घटना थाहा पाएका छौँ। त्यसो भएर हिटर गिजर प्रयोग गर्दा अलिकति टेम्परेचर बाहिरको टेम्परेचरभित्र सर्ने अक्सिजन आउन सक्ने गरेर झ्याल ढोकाहरू कुनै न कुनै भाग जीवन पर्दा लाउनुहोस्, तर झ्याल ढोकाको पल्ला खोल्नुहोस् र अनि बल्ल हिटर गिजर लाउनुहोस् र धेरै आफूसँग 2 मिटरको नजिक नराख्नुहोस्, किनभने त्यसो गर्दा पनि तपाईँले पनि अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने, हिटर गिजरले पनि अक्सिजन कन्ज्युम गर्ने हुनाले त्यसलाई डिस्टेन्स पनि 2 मिटरभन्दा बढी तल राख्नुभयो टाढा भने त्यसले राम्रो हुन्छ। र अन्तिममा चाहिँ हामीले खानपानको बाहेक हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने जाडोमा ब्लड प्रेसर के हुन्छ, ब्लड सुगर के हुन्छ, अरू रोग के हुन्छ भन्ने धेरैमा भ्रम छ। धेरै मानिसहरूले के भन्छन् भने मैले सोधेँ भने जाडोमा त ब्लड प्रेसर चाहिँ घट्छ नि, गर्मीमा हो ब्लड प्रेसर बढ्ने, म उता दौडेर आएको पसिनै पसिना भएको छु, ब्लड प्रेसर मेरो बढ्यो होला भन्दै आउनुहुन्छ। त्यस्तो होइन। गर्मीमा के हुन्छ, पसिना जान्छ, रौँको पुवालहरू जहाँबाट पसिना जाने यो खुल्ला हुन्छ, रगतको नलीहरू तन्किन्छ तातोले, त्यो भएर सबै प्रेसर घट्छ। त्यसो भएर फेन्ट हुने, ढल्ने गर्मीमा बढी हुने हो। जाडोमा ढलेपछि उठ्दैन, रगतको नलीहरू खुम्चिन्छ, सबै रगत सोरिएर मुटुमा गएर ब्लड प्रेसर एकदम रगतको नलीको रेसिस्टेन्स बढ्छ, रगतको नलीहरू खुम्चिन्छ, त्यसले गर्दा प्रेसर पनि बढ्छ र अरू दीर्घ रोगहरू बढ्ने हुनाले यो बेलामा stroke, paralysis, heart attack early morning शीतलो टाइममा जुन बेला एकदम चिसोमा मान्छेले मर्निङ वाक गर्यो भने हुन्छ। अर्को कुरा धेरै जसो मर्निङ गर्नेहरूमा के छ भने जब मर्निङ वाकै गर्नु छ भने त पसिना निकालेर हिँड्ने हो, पसिना निकाल्न कति पसिना आयो आँखाले हेर्नु पऱ्यो, त्यसको लागि कहाँ कोट र ज्याकेट लाएर हिँड्ने हो र मर्निङ वाक गर्दा नि भनेर अलि पातलो लगाएर हिँडेपछि तातिन्छ नि भन्ने चलन छ, त्यो पनि गलत हो। कपडा राम्रो न्यानो कपडा लाएरै मर्निङ वाक गर्नुपर्छ र धेरै चिसोमा सिधै डाइरेक्ट चिसोले रगतको नली स्पाजम गरेर खुम्चेर हार्ट एट्याक स्ट्रोक हुने रिस्क हुन दिनु हुँदैन। यति चाहिँ होसियारी हामीले लिनु जरुरी छ।
जस्तो हजुरले धेरै कुरा त भनिसक्नुभयो होइन, त्यसमा पनि अलिकति थोरै थप्दाखेरि दम हुने, निमोनिया हुने होइन, उनीहरूले चाहिँ अझ बढी गाह्रो भयो भन्ने कुराहरू गर्छन् होइन, उनीहरूले चाहिँ अलि बढी के कसरी?
हेर्नु, निमोनिया भनेको त क्षणिक कुरा हो। एकचोटि इन्फेक्सन भएपछि त्यसलाई सन्चो भएपछि त्यसलाई निमोनिया भनिन्न। हाम्रो गाउँघरमा केटाकेटीमा निमोनिया थियो अरे भनेर 84 गर्ने बेलासम्म सम्झिने चलन छ, त्यस्तो हुँदैन। त्यसलाई नाम अर्कै भनिन्छ, निमोनिया भनिन्न, त्यसलाई आस्थमा अथवा सिओपिडी दम भनिन्छ। ती चाहिँ रेगुलर बिरामी हुन्, तिनीहरू धेरै जसो ज्येष्ठ नागरिकमा हुन्छ। उनीहरूको बानी के हुन्छ भने गाह्रो हुँदा तान्छु, गाह्रो हुँदा खान्छु, गाह्रो हुँदा लाउँछु अक्सिजन। गाह्रो फोन गरेर आउने होइन, मेसेज गरेर आउने होइन। त्यसो भएर उनीहरूलाई हामी चाहिँ जो आफूले बुझ्ने पपुलेसनले डिपेन्डेन्ट पपुलेसन हो नि त त्यो पपुलेसनलाई चाहिँ रेगुलर उहाँहरूको मेडिकेसन लिएको नलिएको, उहाँहरूले चाहिँ तान्न पर्ने दबाई भए तानेको नतानेको, डाक्टरको प्रेसक्रिप्सन अनुसार अक्सिजन लिएको नलिएको, जाडोकै रोगी छ, जाडोले गाह्रो भयो अस्पताल आएन, किन आउनु भएन त नि भन्दा आउनु नसकेर जाडो भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, त्यही भएर आउनु नसकेर ठ्याक्कै उल्टो त्यही बेलामा हो नि त अस्पताल आउनु त। त्यसो भएर यी कुराहरूमा चाहिँ हामी सबैले चाहिँ उहाँहरूलाई सम्झाएर चाहिँ एकपटक चाहिँ जाडो लाग्दै गर्दा केही त्यस्तो थप मेडिकेसन गर्नुपर्ने, एक्स्ट्रा होसियार लिनुपर्ने भए चिकित्सकसँग परामर्श पनि लिनु पर्यो।